न्युज नेपाल।
अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा उठेका माननीय सदस्यज्यूहरूले उठाउनुभएका सवालहरूको सन्दर्भमा, चासोहरूको सन्दर्भमा, प्रश्नहरूको सन्दर्भमा म यहाँ प्रष्टीकरण गर्नकै लागि उपस्थित भएको छु। सम्माननीय सभामुख महोदय, प्रचलित केही नेपाल ऐनको कार्यान्वयनको सन्दर्भमा देखिएका कठिनाई तथा समस्याहरूलाई सम्बोधन गर्न तथा कतिपय ऐनमा रहेका प्राविधिक तथा आनुषाङ्गिक त्रुटिहरूलाई सुधार गरी मिलाउन, कतिपय ऐनहरूमा रहेका अस्पष्ट व्यवस्थाहरूलाई स्पष्ट गर्न तथा विकास निर्माण सम्बन्धी कार्य शीघ्र सम्पन्न गर्ने उद्देश्यले 79वटा केही नेपाल ऐनमा संशोधन तथा 2वटा ऐन खारेज गर्ने प्रस्ताव गरी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक तयार गरिएको बेहोरा सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु। प्रस्तुत विधेयकमा संशोधन गर्न प्रस्ताव गरिएका 79वटा केही नेपाल ऐनहरूमध्ये प्राविधिक तथा अनुषाङ्गिक त्रुटिहरू सुधार गर्ने प्रयोजनको लागि 39वटा र तत्काल सम्बोधन गर्नुपर्ने विषयहरू समावेश गरिएका 38वटा ऐनहरूमा संशोधन प्रस्ताव गरिएको छ भने 2वटा ऐनमा अनुषाङ्गिक सुधारको लागि संशोधन प्रस्ताव गरिएको छ। सम्माननीय सभामुख महोदय, यस विधेयकबाट नेपाल सन्धि ऐन, स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान ऐन, प्रेस काउन्सिल ऐन लगायतका कतिपय ऐनलाई नेपालको संविधान अनुकूल हुने गरी परिमार्जन गर्न प्रस्ताव गरिएको छ। अनलाइन सञ्चार माध्यमको तर्फ दर्ता तथा नवीकरण गर्ने, वन तथा वातावरण संरक्षण र विकास बीच सन्तुलन कायम गर्दै विकास निर्माणको कार्यलाई शीघ्रताका साथ अघि बढाउन आवश्यक व्यवस्था गर्ने लगायतका तत्काल सम्बोधन गर्नुपर्ने विषयहरू यस विधेयकमा समावेश गरिएको छ। यसका साथै वैदेशिक रोजगारीमा रहेका नागरिकलाई सामाजिक सुरक्षा योजनामा सहभागी गराउने, विज्ञापन कारोबार गर्ने, सञ्चार माध्यमलाई सूचीकृत गर्ने तथा विकास निर्माण सम्बन्धी कार्यलाई शीघ्र सम्पन्न गर्न सकिने व्यवस्था गर्ने, औषधि उत्पादनको लागि आवश्यक विभिन्न प्रकारका अनुमति पत्रको अवधि बढाउने, सवारी चालक अनुमति पत्रको अवधि बढाउने, व्यक्तिगत घटना दर्ताको प्रमाणपत्र संशोधन गर्ने लगायतका सार्वजनिक सेवा प्रवाहलाई थप सहज बनाउने कानुनी व्यवस्था समावेश गरिएको छ। यस विधेयकमा प्रस्ताव गरिएका व्यवस्थाबाट प्रचलित कानुनमा रहेका प्राविधिक त्रुटि सुधार हुनुको साथै नेपालको दिगो तथा सन्तुलित विकास, सुशासनको प्रत्याभूति, वातावरण संरक्षण र नागरिक मैत्री शासन कायम गर्ने राज्यको उद्देश्य पूरा गर्न टेवा पुग्ने अपेक्षा गरेको छु। सभामुख महोदय, यहाँ अहिले छलफलको क्रममा, सैद्धान्तिक छलफलको क्रममा 23 जना माननीय सदस्यज्यूहरूले आफ्नो धारणा व्यक्त गर्नुभएको छ। यस सन्दर्भमा सर्वप्रथम माननीय रमेश लेखकज्यूले यस सन्दर्भमा आफ्ना अभिव्यक्तिहरू व्यक्त गर्ने क्रममा यहाँ चाहिँ सैद्धान्तिक कुराहरू चाहिँ राख्नुभएको छ र यसलाई यथेष्ट रूपमा अझै छलफल गर्नुपर्ने कुरातर्फ उहाँले राख्नुभएको सन्दर्भमा मेरो पुरै ध्यानाकर्षण भएको कुरा निवेदन गर्न चाहन्छु। त्यस्तै अमरीश कुमार सिंहले पनि यहाँ चाहिँ आफ्ना धारणाहरू राख्ने क्रममा जनताको आँखामा छारो हाल्ने काम भएको कुरा गर्नु दलिल पेश गर्नुभएको छ। माननीय सदस्यज्यूलाई विनम्र साथ अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, हामी चाहे चाहिँ यो माननीय सदस्य बनौँ, चाहे मन्त्री बनौँ, चाहे प्रधानमन्त्री बनौँ, हामीले शपथ गरेका छौँ कि जनता र ईश्वरको नाममा शपथ खाएका छौँ कि हामीले कहिले कहीँ पनि हामीले चाहिँ धर्म नछाडिकन काम गर्ने, कसैको आँखामा छारो हाल्ने नियतका साथ हामी काम गर्ने छैनौँ भन्ने कुरा त हामीले शपथ खाएकै हौँ नि। सदस्य महोदयलाई म त्यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत। त्यसैले यसमा अमुक मान्छेलाई फाइदा हुने गरेर चाहिँ ल्याइयो भन्ने कुरा चाहिँ वास्तवमा त्यो गलत हो भन्ने कुरा पनि निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर माननीय सदस्य महेश बर्तौलाजीले पनि आफ्नो अभिव्यक्तिहरू राख्ने क्रममा यसमा चाहिने धेरै विषयहरू एकैचोटि आएको र हल्का रूपमा आएको कुरा निवेदन गर्नुभएको छ। निवेदन गर्न चाहन्छु। वास्तवमा यहाँ चाहिने मैले अघि नै भनिसकेँ, केसमा कति धेरै कुराहरू चाहिँ प्राविधिक र अनुषाङ्गिक कुराहरू मात्रै मिलाउने कुराहरू पनि 39वटा त्यस्ता कुराहरू परेका छन्। दुईवटा त खारेजीको कुरा परेको छ र 38वटा मात्रै हामीले सारभूत रूपमा चाहिँ केही संशोधन गरेको कुरा म माननीय सदस्यज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। र यस सन्दर्भमा उहाँले चाहिँ सङ्क्रमणकालीन न्यायको सन्दर्भमा विधेयकलाई टुङ्ग्याउने सन्दर्भको कुरा पनि ध्यान आकर्षण गराउनु भएको छ। यस सन्दर्भमा समितिमा छलफल भइरहेकै सन्दर्भमा छ। त्यस कारणले गर्दाखेरि उहाँले उठाउनु भएको विषयहरूमा पनि ध्यान आकर्षण भएको कुरा निवेदन गर्न चाहन्छु। माननीय सदस्य रघुजी पन्तले चाहिँ नि यहाँ यो त हदैसम्मको मनपरी भयो भनेर चाहिँ नि एक प्रकारले आरोप लगाउनु भएको छ। निवेदन गर्न चाहन्छु म, यो चाहिँ नि विधेयकहरू एकमुष्ट ल्याउँदाखेरि यो चाहिँ नि यसलाई मनपरी तन्त्र नै त नभनिहालौँ, किनभने त हामी सबै लोकतन्त्रको त्यो संसदीय व्यवस्थामा छौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नि आफू चाहिँ नि पानीमाथिको ओभानो बन्ने ढङ्गबाट कुनै पनि माननीय सदस्यले प्रस्तुत हुन्न भन्ने मेरो विचार यहाँ राख्न चाहन्छु। माननीय सदस्यज्यूको म विनम्रता साथ ध्यान आकर्षण गराउन चाहन्छु कि वास्तवमा हामीले कुनै खराब नियत लिएर चाहिँ नि यहाँ यो चाहिँ नि संशोधन ल्याएका छैनौँ र यो चाहिँ नि उहाँले लोकतन्त्र विरोधीको संज्ञा पनि दिनुभएको छ। वास्तवमा हामी कोही पनि लोकतन्त्र विरोधी छैनौँ भन्ने कुरा मलाई विश्वास छ। किन भन्दाखेरि हामी लोकतन्त्रमै विश्वास गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा को संविधान निर्माण गऱ्यौँ। त्यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान अन्तर्गत हामी सबै यहाँ उपस्थित भएका छौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले कुनै पनि ऐन कानुनहरू संशोधन गर्ने क्रममा लोकतन्त्र विरोधी नै पूर्ण रूपमा भइहाल्यो भन्ने आक्षेप र आरोपहरू लगाउनुभन्दा यहाँ कसरी संशोधन गर्न सकिन्छ, यस विधेयकलाई कसरी समृद्ध बनाउन सकिन्छ, ती सुझावहरू आगामी दिनमा विद्वान माननीय सदस्यले दिनुभए अझ राम्रो हुने थियो। सैद्धान्तिक छलफलमै किन नहोस् भन्ने मेरो आग्रह छ, अनुरोध छ, निवेदन छ। र यो चाहिँ नि उहाँ यो त तानाशाही नै बनिहाल्यो, अलोकतान्त्रिक भयो, तानाशाही भयो, कार्यपालिकाले हस्तक्षेप गर्यो भन्ने जस्ता आरोपहरू लगाउनुभन्दा माननीय सदस्यले गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत कि माननीय सदस्यले आगामी दिनमा यसलाई समृद्ध बनाउनको लागि, यो संशोधनलाई शुद्धिकरण गर्नका लागि उहाँको अहम भूमिका रहोस् भन्ने पनि म निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर माननीय सदस्य सविता गौतमजीले आफ्नो चाहिँ नि अभिव्यक्तिहरू राख्ने क्रममा उहाँले यो त ऐतिहासिक त्रुटि नै भइहाल्यो भन्नुभएको छ। यसलाई यति ठुलो ऐतिहासिक त्रुटिको रूपमा लिनु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि मैले अघि नै पनि भनिसकेँ, यस सन्दर्भमा 80 81 जे जे भन्ने तापनि यहाँ सारभूत रूपमा 38वटामा मात्रै हामीले चाहिँ केही संशोधनहरू गरेका छौँ। त्यस कारणले गर्दाखेरि यसलाई ऐतिहासिक त्रुटि नै भनेर चाहिँ हामीले त्यसरी चाहिँ धारणा बनाउनु हुँदैन कि भनेर पनि म निवेदन गर्न चाहन्छु। र व्यवस्थाप्रतिकै प्रहार हो पनि भन्नुभएको छ। यो कुनै व्यवस्थाप्रतिको प्रहार होइन सम्माननीय सभामुख महोदय। यसमा कानुनहरू चाहिँ नि अजर र अमर हुँदैनन्, कानुनहरू संशोधन गर्दै जाने नै हो, समय सापेक्षित बनाउँदै जाने हो। त्यस कारणले गर्दाखेरि कानुनहरूलाई, ऐनहरूलाई समय सापेक्षित गराउँदै जाने क्रममा व्यवस्थालाई नै प्रहार गरेको कसरी हुन्छ र सभामुख महोदय, मलाई यस सन्दर्भमा पनि म माननीय सदस्यको ज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। यत्रो कसरी पढ्ने होला पनि भन्नुभएको छ, उहाँले पढेरै आउनु भएको छ। माननीय सदस्य एकदमै चाहिँ नि उहाँ एकदमै पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, अध्ययनशील हुनुहुन्छ भन्ने मलाई पनि थाहा छ अलिअलि। त्यस कारणले गर्दाखेरि माननीय सदस्यले पढेरै आएर यत्र कुरा भन्नुभएको छ भन्ने मलाई लागेको छ सभामुख महोदय। र यस सन्दर्भमा यो चाहिँ नि यो 5 को सट्टा 10 वर्ष किन बनाएको भन्ने सन्दर्भहरू पनि उहाँले जोड्नु भएको छ। किन जोडिएको त भनेर हुन त यो दफावार छलफलमा फेरि पनि प्रश्न उत्तर होला नै र यसमा दफावार चाहिँ छलफल समितिमा नि होला नै, तैपनि यहाँ उठाइसकेपछि भन्नै पर्ने हुन्छ सभामुख महोदय। किन भन्दाखेरि 5-5 वर्षमै हामीले नवीकरण गर्दै जाँदाखेरि धेरै भिडभाड हुने र त्यसले शास्ति हुने र चाहिँ यसको प्रयोगकर्तालाई पनि झन्झटिल भइरहेको अवस्थामा 10 वर्ष बनाउँदाखेरि यसले सहजीकरण गर्छ भनेर यसलाई त्यति मात्रै गर्न खोजिएको कुरा निवेदन गर्न चाहन्छु सभामुख महोदय मार्फत। त्यस्तै गरेर माननीय सदस्य गगन कुमार थापाज्यूले यहाँ चाहिँ नि पहिले 2074 सालमा यस्तै ढङ्गबाट तत्कालीन सरकारले नेपाल ट्रस्टका विषय सन्दर्भमा छिराउँदै गर्दाखेरि अहिलेको कानुन मन्त्रीले त्यतिखेर विरोध गरेकै थियो, तर अहिले त्यस्तै कुरा किन बोकेर आएको होला, त्यसरी चाहिँ त्यस्तो पुरानो भारी किन बोकेर आएको भनेर माननीय सदस्यज्यूले यहाँ चाहिँ नि मलाई स्मरण गराउनु भएको छ। धन्यवाद दिन चाहन्छु सभामुख महोदय मार्फत। वास्तवमा चाहिँ नि पुरानो चामलको बोरा बोकेर आउँदाखेरि, बोकेर त्यसलाई फुकाल्दाखेरि निश्चित रूपमा त्यहाँ घुन पनि परेको हुन्छ, त्यहाँ चाहिँ नि केही बिया पनि हुनसक्छ, त्यहाँ भुस पनि हुनसक्छ र त्यसको चाहिँ नि घुन फाल्ने, बिया फाल्नका लागि, त्यसमा भुस छ भने भुस फाल्नका लागि हामीले निफन्ने गर्छौँ, केलाउने गर्छौँ, छान्ने गर्छौँ। यो प्रक्रिया त्यही हो, ठ्याक्कै त्यही हो। त्यस कारणले गर्दा आत्तिहाल्नुपर्ने हुँदै होइन। हामी सबै मिलेर, हामी सबै माननीय सदस्यहरू मिलेर यो चाहिँ अब केलाउने, निफन्ने, निफनेर भुस फाल्ने, केलाएर बिया फाल्ने, छान्ने आदि काम गर्नकै लागि हामीले यो छलफल चलाइरहेका छौँ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यहाँ आत्तिहाल्नुपर्छ कि चाहिँ एकदमै आकाशै खसिहाल्छ कि भन्ने हुँदै होइन, निवेदन गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ माननीय सदस्यले यो EIA को सन्दर्भमा पनि गर्ने सन्दर्भमा विभागलाई चाहिँ दिएको रहेछ अधिकार भन्ने कुरा छ। यसमा संशोधन गर्न सकिन्छ, यो संशोधनकै प्रक्रियामा छौँ, मैले अघि नै भनिसकेँ। त्यस कारणले गर्दाखेरि यस सन्दर्भमा हाम्रो बिचमा पनि छलफल चलिरहेकै छ। यो यस बारेमा पनि EIA कसले गर्ने भन्ने बारेमा पनि गम्भीर छलफलहरू अझै पनि हामी बिच पनि भइरहेकै छन्, मन्त्रीहरूको बिच पनि भइरहेकै छ। अब माननीय सदस्यहरूको हातमा परेको छ। माननीय सदस्यज्यूहरूले यस सन्दर्भमा अझ दरिलो ढङ्गबाट, प्रष्ट ढङ्गबाट, गतिलो ढङ्गबाट चाहिँ यसबारे छलफल गरेर यस्तो अधिकारहरू कसलाई दिने, कसरी दिने, छिटो छरितो त हुनै पर्यो भन्ने कुराबाट आएको हो। निश्चित रूपमा चाहिँ नि एउटै EIA गर्नका लागि 2 वर्ष, 3 वर्ष, 4 वर्ष, लौ त 5 वर्षसम्म कुर्नुपर्ने अवस्थाबाट मुलुकको चाहिँ नि विकास निर्माणहरूमा अवरोध त भएकै छ नि त। यसलाई छिटो छरितो कसरी गर्ने सन्दर्भहरूमा बृहत ढङ्गबाट छलफल गरेर अगाडि बढ्ने नै छौँ। तपाईँ हामी फेरि सल्लाह गरेर अगाडि बढाउँला, यसमा संशोधन गरेर अगाडि बढ्न सकिने कुराहरू नै छन्। त्यस कारणले गर्दाखेरि म यसतर्फ पनि माननीय सदस्यको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। त्यस्तै गरेर माननीय सदस्य हितराज पाण्डेज्यूले यस सन्दर्भमा चाहिँ नि यो उहाँले आफ्नो अभिव्यक्ति राख्ने क्रममा यसलाई व्यापक छलफल गर्ने सन्दर्भहरू जोड्नु भएको छ। त्यस्तै गरेर यो त शान्ति प्रक्रियासँग पनि जोडिएका विषयहरू पनि उठाउनु भएको छ। यसतर्फ पनि मेरो ध्यान आकर्षण भएको छ, नेपाल सरकारको ध्यान आकर्षण भएको छ। निवेदन गर्न चाहन्छु माननीय सदस्य सुमना श्रेष्ठज्यूले चाहिँ नि यो त कर्मकाण्डी मात्रै पो भयो भनेर भनिरहनु भएको छ। माननीय सदस्य अत्यन्तै विद्वान हुनुहुन्छ, मलाई थाहा छ। विद्वान सदस्यले यो चाहिँ नि पढिसकेपछि यो कर्मकाण्डी भयो भन्दा मलाई अलि कता कता अचम्म लागेको छ सभामुख महोदय। किन भन्दाखेरि विद्वान माननीय सदस्यहरूले पढिसकेपछि, बुझिसकेपछि, चाहिँ नि अध्योपान गरिसकेपछि फेरि यसलाई उल्टै कर्मकाण्डी भनिदिँदाखेरि यो अलि मिलेन कि भनेर पनि निवेदन गर्न चाहन्छु। र वास्तवमा यहाँ जनताको मतमाथि विश्वासघातको कुरा पनि उहाँले उठाउनु भएको छ। हामीले जनताको मतमाथि विश्वासघात र कुठाराघात कहिल्यै पनि त्यो सोच्न पनि सकिँदैन भनेर पनि म निवेदन गर्न चाहन्छु सभामुख महोदय। यस सन्दर्भमा विशेष गरेर एकैचोटि भन्नुपर्ने विषय उहाँले पनि यहाँ उठाउनु भएको छ। म त्यस धारा 64 को सन्दर्भमा अहिले पछि आउने नै छु। यस सन्दर्भमा फौजदारी सन्दर्भ उहाँले पनि उठाउनु भएको छ। गन्जागोल पारेर छिराइयो यो 64 धारा भनेर भन्नुभएको छ। यो गन्जागोल गरेर भन्दा पनि यो चाहिँ नि एकपछि अर्को विषयहरू आउने क्रममा त्यो चाहिँ नि 64मा परेछ, मैले क्यारम त नि। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ नि 63मा परे पनि त्यही भन्नुहुन्थ्यो होला, 2 नम्बरमा पऱ्यो भने त्यही भन्नुहुन्थ्यो होला, अब लेख्दै जाने क्रममा 64मा परेको रहेछ। त्यस कारणले गर्दाखेरि यस्ता विषयमा चाहिँ त्यति साह्रै विद्वान माननीय सदस्यले आरोपै लगाइहाल्न त हुँदैन थियो कि जस्तो मलाई लागेको छ सभामुख महोदय। र निश्चित रूपमा सतै कुराले देश बन्दैन भन्ने कुरामा म सहमत छु। त्यसो भए कारणले गर्दाखेरि सतै कुरा गरेर गफले देश बन्दैन भन्ने कुरा म आफै चाहिने त्यस कुरामा त्यो मान्यता म राख्ने गर्दछु। माननीय सदस्य रन्जु कुमारी झाले आफ्नो अभिव्यक्ति दिने क्रममा उहाँले चाहिने यो एकैचोटि यत्रो धेरै लिएर आउनु, सबै लिएर एकैचोटि आएको कुरालाई उहाँले पनि अप्रासङ्गिक हो कि भनेर भन्नुभएको छ। यस सन्दर्भमा फेरि पनि दोहोऱ्याइरहनु परेन भन्ने मलाई लाग्छ। 64 को बारेमा अन्तिममा भन्ने नै छु भनेर मैले भनिरहेकै छु। त्यस्तै गरेर यस सन्दर्भमा अब तपाईँले जस अबजस तपाईँले नै लिने हो, त्यस कारण जस अबजसको कुरा चाहिँ अब मैले त भारी बोकेर संसदमा ल्याइदिएको छु। संसदले पारित गर्ने वा फेल गर्ने, यसरी चाहिँ नि जस अबजसबाट म चाहिँ उम्कन्छु। अब तपाईँ नै बोक्नुहोस्, भन्नुभन्दा त सिङ्गो संसदले अब फेरि यसलाई दफाभर छलफल गर्न समितिमा लाने, फेरि यहीँ ल्याउने, यहीँ ल्याएर फेरि छलफल गरिन्छ नि त। त्यस कारणले गर्दा कुन प्रकारबाट कुन ढङ्गबाट पारित गरिन्छ, राम्रो गर्यो भने जस जति सबै तपाईँलाई, नराम्रो गरेमा जस नराम्रो गरेर अब्जस जति मलाई नै दिनुहोस्, केही छैन फेरि यसमा। किनभने नेताले अब्जस आफू लिन्छ र जस अरूलाई दिन्छ भन्ने कुरा मैले राम्ररी बुझ्दछु। त्यसो भएको कारणले गर्दाखेरि निवेदन गर्न चाहन्छु सभामुख महोदय, म जुनसुकै ढङ्गको अब्जस लिन तयार छु, तर देश र मुलुकलाई चाहिने घात गर्ने कुरा मबाट कहिल्यै पनि म सोच्न पनि सक्दिनँ र गर्न पनि सक्दिनँ। म सभामुख महोदय मार्फत यति कुरा त निवेदन गर्न चाहन्छु सभामुख महोदय। माननीय प्रेम सुवालज्यूले चाहिँ नि यहाँ चाहिँ नि यो खोपा विश्वविद्यालयको कुरा उठाउनु भएको छ। अब त्यो चाहिँ विधेयक छिटोभन्दा छिटो ल्याउने सन्दर्भहरूमा चाहिँ नि शिक्षा मन्त्रीजी एकदम तदारुकता साथ लाग्नु भएकै छ। 64 कुरा अहिले पछि भनौँला। अब त्यस्तै गरेर उहाँले यो चाहिँ नि यो अस्ति मात्रै मुख्यमन्त्री र प्रदेश प्रमुखहरूको यो बसोबास गर्ने बास चाहिँ नि उद्घाटनको कुराहरूलाई पनि उठाउनु भएको छ। यो यस विषयमा मैले यहाँ यसमा भनिरहनुपर्छ भन्ने मलाई लाग्दैन। पछि उहाँ नै मुख्यमन्त्री भएपछि उहाँ बस्नुहुन्छ हुन्न मलाई थाहा भएन, उहाँ पनि त होला नि त एक दिन त जस्तो लागिरहेछ। अब भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्नुभएको छ। यो त चाहिँ नि माननीय सदस्य यसमा त म पुरै सहमतै छु। कुनै पनि भ्रष्टाचारीलाई छोड्नै भएन क्या, त्यसलाई कसरी हुन्छ। अब अहिले चाहिँ नि सरकारले पनि काम त गरिराखेकै छ, भ्रष्टाचारीलाई कारवाही गर्ने कुरामा, काण्डहरूको छानबिन गर्ने कुरामा सरकार पनि अघि बढेकै छ। सिँगै संसद, यो संसद पनि त्यही ठाउँमा उभिन्छ भन्ने मलाई विश्वास छ। यति कुरा मात्र निवेदन गर्न चाहन्छु। माननीय सदस्य गणेश पराजुलीले यहाँ चाहिँ नि वास्तवमा उहाँले यो भन्दै जाँदाखेरि यो पछि फेरि पनि भनौँला, तर चाहिँ नि उहाँले भन्दै जाँदाखेरि इट्टा भट्टादेखि लिएर एम्बुलेन्सबाट थुतेर मार्नेसम्मका अपराधीहरू जोगिने हो कि क्या हो भनेर भन्नुभएको छ। त्यसो त हुँदै होइन, तैपनि यसबारेमा पछि म कुरा गर्ने नै छु अन्तिममा भनेर फेरि पनि भन्न चाहेँ। माननीय सदस्य मनिष झाज्यूले यहाँ चाहिँ नि यस सन्दर्भमा राजनीतिलाई अपराधीकरण गर्ने कुरा उठाउनु भएको छ। निश्चित रूपमा राजनीतिलाई अपराधीकरण कुनै हालतमा गरिँदैन, गर्न दिइँदैन। त्यस कारणले गर्दाखेरि कहीँ कतैबाट सरकार यसमा चुक्दैन पनि म विनम्र साथ अनुरोध गर्न चाहन्छु। र जुन दलसँग हतियार छ त्यही चाहिँ नि बाहुबली हुने भयो, बलियो हुने भयो भन्ने धारणा राख्नु भएको छ। त्यसो हुन दिइँदैन, हुँदैन पनि। नेपाल सरकार यसमा स्पष्ट छ। नेपाल सरकारको तर्फबाट म प्रश्न पार्न चाहन्छु। माननीय सदस्य ठाकुर प्रसाद गैरेज्यूले यस सन्दर्भमा 64 सन्दर्भमा उहाँको पनि ध्यान छ, यसमा मैले अघि नै भनिसकेँ, पछि भनौँला। त्यस्तै गरेर यो पुरै पुनर्लेखन गर्नुपर्छ, फेरि पुनः दर्ता फिर्ता पठाएर दर्ता गर्नुपर्यो भन्ने कुराहरू गर्नुभएको छ। यो चाहिँ नि जम्मा जम्मी मैले अघि नै भनिसकेँ, सुरुमै भनिसकेँ छु। यो चाहिँ नि साह्रै ठुलो यो महाकाव्य नै आयो कि जस्तो साथीहरूले, माननीय सदस्यहरूले यहाँ चाहिँ नि महाकाव्य आए जस्तो सबैले, फेरि एउटाले पनि होइन, केही केही माननीय सदस्य बाहेक प्रायः जसोले यो 80-81वटा विधेयक संशोधन के आएको थियो, यो महाभारतै लेखेर आयो कि जस्तो गरेर प्रस्तुत हुनुभयो। म निवेदन गर्न चाहन्छु विनम्र साथ, त्यस्तो होइन। म अघि नै सुरु त्यही भएर मैले प्रष्टीकरण दिइसकेको छु यस सन्दर्भमा। माननीय सदस्य देवेन्द्र पौडेल ज्यूले यस सन्दर्भमा अब उहाँले यो मेडिकल शिक्षा सन्दर्भमा ध्यान आकर्षण गराउनु भएको छ। यस सन्दर्भमा हाम्रो पनि सरकारको पनि पूर्ण रूपमा ध्यान आकर्षण भएको छ। यसमा छलफल चलिरहेको छ। मन्त्री परिषदमा पनि यस सन्दर्भमा औपचारिक अनौपचारिक रूपमा छलफल भइरहेकै छ। र यो जुन बोर्डरमा चाहिँ नि 150 भन्दा बढी कलेजहरू खुलेको सन्दर्भमा पनि हामीले मन्त्री परिषदमा अनौपचारिक औपचारिक मैले अघि नै भनिसकेँ, यस सन्दर्भमा पनि हाम्रो गम्भीर छलफल भइरहेको छ, निवेदन गर्न चाहन्छु। माननीय सदस्य दामोदर पौडेल बैरागीले आफ्नो अभिव्यक्ति राख्ने क्रममा यो संशोधनै हाल्न नपाउने गरेर त्यस्तो सोच बनाएर यो विधेयक ल्याइयो भनेर भन्नुभएको छ। त्यस्तो होइन। माननीय सदस्यज्यूसँग अनुरोध गर्न चाहन्छु, उहाँ जस्तो एकदम दमदार ढङ्गबाट प्रस्तुत हुन सक्ने शालीन माननीय सदस्यले 72 घन्टामा सबै संशोधन भए जति संशोधन हाल्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। जति हाल्नुहुन्छ हाल्नुहोस्, त्यसमा चाहिने संशोधन जति धेरै हाल्यो त्यति नै समृद्ध बनाउने हो। त्यसमा तपाईँको सहयोग निश्चित रूपमा यो विधेयक चाहिँ नि निर्माणको क्रममा यहाँको चाहिँ नि यो चाहिँ नि सहयोग रहन्छ भन्ने मलाई विश्वास छ सभामुख महोदय। यो यस सन्दर्भमा धेरै कुरा भनिरहनु परेन। अब आपराधिक गतिविधि बढ्ने गरेर कानुनको सन्दर्भ छ, यसमा आपराधिक गतिविधिहरूलाई बढाउन दिइँदैन। माननीय सदस्य प्रदीप पौडेलज्यूले आफ्नो धारणाहरू राख्ने क्रममा उहाँले पनि यो चाहिँ नि विषयगत आधारमा ल्याइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुभएको छ कि यो विषयगत ढङ्गबाट सानातिना सानातिना संशोधनहरू गर्नुपर्ने विषयहरू ल्याउने क्रम हो। त्यस कारणले गर्दाखेरि विषयगत ढङ्गबाट त सिँगै सिँगै चाहिने विषयगत मन्त्रालयहरूबाट, सम्बन्धित मन्त्रालयहरूबाट ठुलै ठुलै विधेयकहरू नै तपाईँहरूको हातमा आउने नै छ। तर पनि यहाँ अहिले चाहिने छिटो छरितो ढङ्गबाट गर्नुपर्ने कुराहरूमा मात्रै यहाँ राखिएको कुरा पनि माननीय सदस्यको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत। र यसमा चाहिँ नि अर्को कुरा उहाँले जुन कुरा भन्नुभएको छ त्यसलाई पछि नै भनौँला। 64 को सन्दर्भमा शान्तिपूर्ण राजनीतिको कुरा गर्नुभएको छ। तब हामी निश्चित रूपमा शान्तिकामी नै छौँ सबै। चाहिँ यहाँ हिंसाबाट चाहिँ नि मुलुक चल्दैन भन्ने कुरा सबैलाई थाहा छँदैछ। मुलुक चलाउने नै शान्तिबाटै हो, त्यही भएर त बृहत शान्ति सम्झौता हुँदै यहाँसम्म आइपुगेका छौँ नि। माननीय सदस्य माधव सापकोटाज्यूले चाहिँ नि यहाँ पूर्ववक्त माननीयहरूको धारणासँग मेरो समर्थन छ भन्नुभएको छ। यसतर्फ म माननीय सदस्यको ध्यान आकर्षण गराउन चाहन्छु। किन भन्दाखेरि यहाँ रोस्टरमा आएर तपाईँले रेकर्ड गरिसकेपछि फेरि भोलि संशोधन गर्दै जाने क्रममा मैले त यो भनेको छुइनँ, यो हुन्न त्यो हुन्न नभनिदिनु भनेर पनि ध्यान आकर्षण गराएको हो। किन भन्दाखेरि उहाँ चाहिँ नि माननीय सदस्यले पूर्ववक्ता माननीयहरूको धारणासँग मेरो समर्थन छ भनिसकेपछि अब यति भनेपछि त अझै सजिलो हुन्छ कि क्या जस्तो लागिरहेछ। यो चाहिँ नि यो संशोधनको क्रममा अझै सजिलो पारिदिनु हुनेछ भन्ने मलाई विश्वास छ। तपाईँको यति धारणाले नै धेरै कुरा आयो भन्ने मलाई लागेको छ। यो चाहिँ नि विपद व्यवस्थापनको सन्दर्भ पनि उठाउनु भएको छ माननीय सदस्यले। यो अनुषाङ्गिक कुरा मात्रै जोडिएको कुरा हो, त्यस कारणले गर्दा यसमा धेरै ल्याइएको होइन। यसको सन्दर्भमा यति मात्रै निवेदन गर्न चाहेँ। त्यस्तै गरेर माननीय सदस्य विद्या भट्टराईज्यूले यहाँ आफ्नो अभिव्यक्तिहरू व्यक्त गर्ने क्रममा निश्चित रूपमा व्यवस्थापिकालाई मर्यादित गर्ने नै हो। यो सबैको चाहिने दायित्व हो, सबैको हैवारा हो, सबैको जिम्मेवारी हो। यस जिम्मेवारीबाट कार्यपालिका भाग्न मिल्दैन र भाग्दैन पनि म निवेदन गर्न चाहन्छु। यो फौजदारीको कुरा पछि भनौँला नै। त्यस्तै चाहिँ नि यहाँ विश्वविद्यालयका सन्दर्भमा यो समकक्षता दिने विषय बढी यहाँ चाहिँ राखिएको कुरा निवेदन गर्न चाहन्छु। र यो जो जसले सम्बन्धन दियो त्यसैले समकक्षता दिने त्यो चाहिँ नि लापरवाही जस्तो छरपष्ट जस्तो भएको कारणले गर्दाखेरि पनि यसलाई एकरूपता दिनका लागि पनि विश्वविद्यालयका सन्दर्भमा धेरै कुरा आएको जस्तो देखिएको मात्रै हो, निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर माननीय सदस्य रणेन्द्र बरालीज्यूले यहाँ आफ्नो अभिव्यक्तिहरू व्यक्त गर्ने क्रममा चाहिँ नि यहाँ उहाँले यो दलित अपाङ्ग महिलाका सन्दर्भहरूको कुरा उठाउनु भएको छ, ध्यान आकर्षण भएको छ। त्यस्तै गरेर यहाँ माननीय सदस्य सञ्जय कुमार गौतमज्यूले पनि यो सबै एकै ठाउँमा हालेर ल्याउनु ठिक भएन भनेर माननीय सदस्यले भन्नुभएको छ। यो सबै प्राय जसो धेरै माननीय सदस्यहरूले यही कुरा भन्नुभएको छ। यो हाम्रो लागि शिक्षा नै हो। म मन्त्री भइन्जेल मेरो लागि शिक्षा हो, म पछि फेरि तपाईँहरू मन्त्री बन्नु भने तपाईँको लागि पनि शिक्षा नै हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि मैले स्वीकार गरेकै छु। यो जसरी धेरै आयो धेरै आयो भनेको छु। अझ धनराज गुरुङ कानुन मन्त्री छ, भोलि तपाईँहरू कोही कानुन मन्त्री हुँदाखेरि नै यही कुरो नदोहोरियोस्, यो शिक्षा भयो सबैका लागि, म निवेदन गर्न चाहेँ यसरी नै। त्यस्तै गरेर यो चाहिँ नि उहाँले पनि दोहोऱ्याउनु भएको छ कि 74मा हामीले विरोध गरेका थियौँ, त्यही भारी किन बोक्छस् भनेर भन्नुभएको छ। अब चाहिँ नि यसको सन्दर्भमा फेरि पनि पछि अन्तमा कुरा गर्ने नै छु, निवेदन गर्न चाहन्छु। यो चाहिँ नि चिकित्सा विज्ञान ऐनका सन्दर्भमा वीर हस्पिटल र ट्रमा सेन्टरलाई छुट्याउने कुरा आएको रहेछ भन्नुभएको छ, आएको छ। अब फेरि तपाईँ विद्वान साथीहरूले संशोधन हाल्नुभयो भने त्यसमा कसरी जाने भन्ने कुरा फेरि सल्लाहले नै गर्ने नै हो नि त। यस कारणले गर्दाखेरि विगतमा के भएर यसरी आयो भन्ने कुरा फेरि समितिमा छलफल हुँदाखेरि पनि यसबारेमा तपाईँहरूको बिचमा कुरा राख्ने नै छु। तर अहिले नै मैले यसै हो भनिहाल्न हुँदैन भन्ने पनि निवेदन गर्न चाहन्छु। विगतमा कोभिड-19 को बेलामा के भएको थियो ट्रामा सेन्टर र चाहिँ वीर हस्पिटलको बिचमा भन्ने कुरा एकपल्ट यसो स्मरण गरिदिनु भयो भने पनि धेरै ज्ञान त्यतापट्टिबाट पनि आउँछ भन्ने कुरा म यति मात्रै निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर माननीय सदस्य महन्त ठाकुरज्यूले त अब यो विभेद अहिले पनि छ भन्नुभएको छ। अब यो विभेदहरूको अन्त गर्दै जाने नै हो। निश्चित रूपमा हामीले विभेद गर्न हुँदैन भनेर धेरै कानुनहरू त बनायौँ, तर अझै पनि समाजमा विभेद रहित समाज बनाउन सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि पनि यसमा तपाईँ हामी सबै लागेर बनाउने, कानुन बनाउने, तर विभेद रहित कानुन बनाउने, विभेद विरोधी कानुन बनाउने, तर हाम्रो व्यवहार फेरि विभेद कै पक्षमा हाम्रो व्यवहार रहन हुन्न कसैको पनि। त्यस कारणले गर्दाखेरि यस सन्दर्भमा तपाईँ हामी राजनीतिक नेतृत्वले नै यसको जिम्मेवारी लिनुपर्छ भनेर पनि म निवेदन गर्न चाहन्छु। र अन्य विषयमा उहाँको खासै त्यस्तो चाहिँ नि मैले देखिराखेको छुइनँ। माननीय सदस्य तेजुलाल चौधरीज्यूले चाहिँ नि यो यसमा छाता ऐन पनि आउँदैछ, अनि फेरि यी त्यत्रो 20 वटा शिक्षा सम्बन्धी 20 वटा मैले अघि नै भनिसकेँ, यो चाहिँ नि समकक्षताका सन्दर्भमा सम्बन्धन एकातिर दिने, समकक्षता पनि दिँदै जाने अनि एकरूपता नहुने विषयहरू बढी छन्, अनुषाङ्गिक कुराहरू पनि धेरै छन्, त्यसभित्रै परेका छन्। त्यसैले पनि र निवेदन गर्न चाहन्छु कि यहाँ चाहिँ नि कानुन मन्त्रालयमा पुगेको विधेयक किन फिर्ता गएको भनेर यस्तै चाहिँ नि तपाईँहरूले यस्तै यस्तै तपाईँहरूकै यो उसको लागि पनि कम्तीमा पनि यो चाहिँ नि पूर्ण बनाएर ल्याउनु कति थोपर्नुहुन्छ। अब यति ल्याउँदाखेरि पनि धेरै भयो पनि भन्ने, अझै त्यसमा दुई चारवटा किन थपिनस् पनि फेरि भन्ने, यो त अलि मिलेन कि जस्तो मलाई लाग्छ। 80 79 81वटा ल्यायो, यो धेरै भयो आवाज आछ, फेरि अरू पनि थपेर किन नल्याएको भने फेरि माननीय सदस्यहरूबाटै चाहिँ नि प्रश्न आउँदाखेरि यो म अचम्भित भएको छु। र अर्को कुरा बडो चाहिँ नि गम्भीर कुरा पनि म निवेदन गर्न चाहन्छु यहाँ कि यो यस सन्दर्भमा यो बिचौलिया हाबी भयो भन्ने कुरा प्रति मेरो गम्भीर रूपमा ध्यान आकर्षण भएको छ सभामुख महोदय। किन भन्दाखेरि बिचौलियाकै विरुद्धमा लड्दै, सामन्तवादका विरुद्धमा लड्दै यो ठाउँमा उभिएको छु आज। तर आज कानुनहरू संशोधन गर्ने क्रममा कहीँ तलमाथि त भयो होला, संशोधनको क्रममा यसलाई फेरि शुद्धिकरण गर्ने, व्यवस्थित गर्ने तपाईँहरूकै हातमा छ, माननीय सदस्यज्यूहरूकै हातमा छ। तर यसरी चाहिँ नि एकाएक बिचौलिया हाबी भएर आयो भन्ने कुराप्रति मेरो आपत्ति पनि छ सभामुख महोदय। निवेदन गर्न चाहन्छु म, धनराज गुरुङ आजको मितिसम्म कहीँ पनि कतै पनि चुकेको छैन, भोलिका दिनमा चुक्दिनँ, सिधा कुरा छ मेरो। त्यसो भएको कारणले गर्दाखेरि निष्ठाको राजनीति गर्ने हो, निष्ठाको राजनीति गर्न नसकेको दिनमा बिदा लिएर बस्ने हो, सिधा कुरा छ। सधैँ मन्त्री भइन्छ भन्ने होइन, सधैँ राजनीति गरिरहनु पर्छ भन्ने पनि छैन मलाई मेरो व्यक्तिगत रूपमा। त्यस कारणले गर्दाखेरि बिचौलियाकै विरुद्धमा जीवन लडेर यहाँसम्म आएको छु, सामन्तवादको विरुद्धमा लड्दै यहाँसम्म आएको छु। र आज एउटा विधेयक संशोधन गर्ने क्रममा बिचौलिया हाबी भयो भनेर चाहिँ नि तरबार नै गर्दनमा हान्न खोज्नु त यो अलि मिलेन कि निवेदन गर्न चाहन्छु म। मेरो पृष्ठभूमि हेर्दा पुग्छ, म खुल्ला पान्न हुँ, पढे हुन्छ, आज मात्र होइन, विगतको पढे पनि हुन्छ, भोलि आउँदा दिनमा पनि हेरे हुन्छ मेरो आउँदा दिनलाई पनि। त्यस कारणले गर्दाखेरि निवेदन गर्न चाहन्छु सभामुख महोदय, यस्ता चाहिँ नि शब्दहरू, यस्ता आरोपहरूप्रति सिँगै संसदको पनि ध्यान आकर्षण हुनुपर्छ भन्ने मलाई लाग्छ सभामुख महोदय। त्यस्तै गरेर अन्तिममा माननीय सदस्य सूर्यप्रसाद ढकालले चाहिँ नि आफ्ना अभिव्यक्ति व्यक्त गर्ने सन्दर्भमा रण भुल्न पार्नका लागि ल्याइयो भन्नुभएको छ। यो अब माननीय सदस्यहरू, अब त्यत्रो जनताले चुनेर पठाए माननीय सदस्यहरू यो यति नै विधेयक संशोधन गर्न आउँदाखेरि रणभुल्लमा कसरी पर्नु होला र? मैले यो कहाँ पत्याउँछु सभामुख महोदय, पत्याउनै सक्दिनँ म यस्ता कुरा। जनता बिचबाट चुनिएर आएको माननीय सदस्यहरू 30-40वटा विधेयक आउँदाखेरि अथवा अनुसाङ्गिक प्रासङ्गिक खारेजी जे जे भन्नुहोस् 80-81 नै पुग्यो होला, मानम पुग्यो। तैपनि मलाई थाहा छ नि कि हामी त्यत्रो संविधान बनाउँदा यहाँ संविधान सभाको अध्यक्ष सम्माननीय अध्यक्ष हाम्रै अगाडि हुनुहुन्छ। हामी रात दिन खटेर त्यत्रो संविधान बनाउने जनताको बिचबाट चुनेर आएपछि रात पनि भनेनौँ दिन पनि भनेनौँ, ठुलै ठेली संविधान बनायौँ त। सम्माननीय संविधान सभा अध्यक्षज्यू यहीँ हाम्रो सम्मुखमा हुनुहुन्छ भने अहिले त हामीले त्यति ठुलो संविधान ठेली बनाउन कहाँ लागेको छ? जम्मा 80-81वटा, त्यसमा दुईवटा खारेजी, 39वटा अनुसाङ्गिक, अब बाँकी 38वटाको सन्दर्भ मात्रै हो। त्यस कारणले गर्दाखेरि यो यति साह्रै रणभुल्लमै पार्नकै लागि ल्याइयो भनेर चाहिँ नि उहाँले कसरी भन्नुभयो, म अचम्म लागिराखेको छ सभामुख महोदय मलाई। र यो गलत नियत राखेर ल्याइयो पनि भन्नुभयो। ए बाबा, गलत नियत चाहिँ नि राखेर ल्याउने भए गलत नियत चाहिँ नि राजनीतिमा गरिँदैन, गलत राजनीति नियत राखेर राजनीति गरिँदैन, सिधा कुरा भन्न चाहन्छु। कसले गलत नियत, मलाई त लाग्छ यो सिँगै सदनमा सबै माननीय सदस्यहरूको कसैको पनि गलत नियत छैन भन्ने मलाई विश्वास छ। त्यसो भएपछि म पनि तपाईँहरूको बिचको एउटा मान्छे हुँ, त्यति हो, यति फरक हो, आज कार्यपालिकामा छु, यति नै होइन फरक। त्यस कारणले गर्दाखेरि तपाईँ सफा नियत भएको दुई दिन मन्त्री हुँदै म गलत नियत राखेर चाहिँ विधेयक ल्यायो भन्न अलि सुहाउँदैन कि निवेदन गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि माननीय सदस्यलाई म आग्रह गर्न चाहन्छु, विनम्र साथ निवेदन गर्न चाहन्छु कि चाहिँ यस्ता विषयमा अलिकता चाहिँ यहाँले विचार पुर्याइदिनु भयो भने, यस्ता शब्दहरूमा विचार पुर्याएर बोलिदिनु भयो भने अझ हुन्थ्यो कि सम्मानित सदनलाई अझै सम्मानित बनाउने हात त तपाईँ हाम्रै अभिव्यक्तिमा पनि त भर पर्छ नि। तपाईँ हामीले दिएको अभिव्यक्तिले यो सदनको गरिमा कति बढ्ने कति घट्ने भन्ने कुरा त तपाईँ हाम्रै व्यवहारले, तपाईँ हाम्रै अभिव्यक्तिले पनि त निर्धारण गर्ने कुरा हो नि त। त्यस कारणले गर्दाखेरि निवेदन गर्न चाहेँ सभामुख महोदय मार्फत। अरू धेरै कुरा मैले यहाँ भनिराख्दिनँ र यति कुरा निवेदन गरिसकेपछि अन्तमा यो जुन चाहिँ नि सबै धेरैजसो माननीय सदस्यहरूको ध्यान जुन गएको छ कि यो प्रस्तुत विधेयकको दफा 64 मा रहेको जुन मुद्दा फिर्ताको सन्दर्भ छ, यसमा प्रष्ट भाषामा भन्न चाहन्छु, यो जस्ताको तस्तै यो दफा पारित गरिँदैन, हुँदैन। यति कुरा त निवेदन गरेँ तपाईँले। राजनीतिक रूपमा सबैसँग सल्लाह गरेर, राजनीतिक सल्लाह गरेर, सबै दलसँग सल्लाह गरेर नै यसलाई एउटा निर्णयमा पुगौँला, एउटा निर्णयमा पुगौँला भोलिका दिनमा। त्यसैले यसलाई यो जुन दफा 64 मा आएको छ, यसले अब यो आएपछि आएको आइ भयो, आएपछि चाहिँ नि अगाडि बढ्या बढै भयो भन्ने त होइन नि त। यसको संशोधनको बेला छ, यसको विधेयक प्रक्रियाको कुरा छ। त्यस कारणले यो चाहिँ प्रक्रियामा अगाडि बढ्दै जाँदाखेरि यो चाहिँ म प्रष्ट रूपमा भन्न चाहन्छु नेपाल सरकारको तर्फबाट कि यो दफा जस्ताको तस्तै पारित हुँदैन। यसमा राजनीतिक सहमति, सबै दलसँग राजनीतिक सहमति गरेर जे निर्णय गर्नुपर्ने त्यो निर्णयमा पुग्ने कुरा निवेदन गर्दै बिदा चाहन्छु। धन्यवाद।